सर्वप्रथम त हामी सबैजनाले गएको शैक्षिक सत्रबाट के कस्तो सिकाइ भयो भनेर त्यसलाई मूल्याङ्कन गर्नु जरुरी हुन्छ। जन डिवे भन्ने विद्वानले पनि भन्नुभएको छ, learning by doing and reflecting on doing. यसको अर्थ हुन्छ हामीले जे क्रियाकलाप गर्दै आएका छौँ त्यसलाई हामीले राम्रोसँग पुनरावलोकन गऱ्यौँ भने मात्र अर्कोको लागि राम्रो सिकाइ हुन्छ। त्यसकारणले पहिलो अनुरोध म यहाँहरूलाई के गर्न चाहन्छु भने विद्यालय परिवार सबै बसेर गएको शैक्षिक सत्रमा हामीले के कस्ता क्रियाकलापहरू गर्न सक्यौँ, ती क्रियाकलापहरू कसरी सम्भव भए, हामीले सोचेर पनि के कस्ता क्रियाकलापहरू गर्न सकेनौँ र हामीले के कस्ता चुनौतीहरू भोग्नु परेको छ भन्ने कुरामा राम्रोसँग विचार विमर्श गर्नै पर्ने हुन्छ।
ओटिसले HD क्वालिटीका रेकर्डेड भिडियो कक्षाहरू लिएर आइसकेको छ। यो सँगै अनलाइनको माध्यमबाट पनि धमाधम कक्षाहरू सञ्चालन हुँदैछन्। तपाई पनि ओटिसमा भर्ना भई आफ्नो तयारीलाई मजबुत बनाउनुहोस्। थप जानकारीको लागि 9748309026, 9748309027।
त्यसपछि दोस्रो कुरा भनेको तपाईँ जुन जुन शैक्षिक संस्थामा हुनुहुन्छ त्यो शैक्षिक संस्थाको रिसोर्स म्यापिङ गर्नुपर्ने हुन्छ। रिसोर्स म्यापिङको केन्द्रमा हामीसँग के कस्ता ह्युमन रिसोर्सहरू छन् भनेर हेर्नुपर्ने हुन्छ। यसलाई विद्यालय शिक्षामा एसेट बेस्ड अप्रोच भनिन्छ। एसेट बेस्ड अप्रोचमा चाहिँ हामीसँग के छैन र के कस्ता कमी कमजोरी छन् भनेर हेर्नुभन्दा पनि हाम्रो शैक्षिक संस्थामा के चिज उपलब्ध छ, हामीले के चिज म्यानेज गर्न सक्छौँ र हाम्रो भएकै विषयवस्तुबाट हामी कसरी अगाडि बढ्न सक्छौँ भन्ने दृष्टिकोणलाई एसेट बेस्ड अप्रोच भनिन्छ। र यो एसेट बेस्ड अप्रोचमा कतिपय सन्दर्भमा यसभन्दा अगाडि जिम्मेवारी दिएका व्यक्तिहरूलाई जिम्मेवारीमा थप गर्नुपर्ने छ कि अथवा जिम्मेवारीमा अदल बदल गर्नुपर्ने छ कि भनेर नजिकबाट निहाल्नुपर्ने हुन्छ। र जब हामीले कुनै पनि शैक्षिक संस्थाको रिसोर्स म्यापिङ गरिसकेपछि मात्र हामी नयाँ शैक्षिक सत्रको लागि खाका तयार पार्नुपर्ने हुन्छ। यसलाई मैले तेस्रो चरणको रूपमा लिएको छु। र नयाँ शैक्षिक सत्रको खाका निर्माण गर्दाखेरिमा सहभागितामूलक रूपमा शिक्षकहरू, विद्यालयका प्रधानाध्यापकज्यू, सम्भव भएसम्म केही अभिभावकहरू र माथिल्लो कक्षाको सन्दर्भमा केही विद्यार्थीहरूलाई पनि राख्न सकिन्छ र घनीभूत रूपमा छलफल गरेर अबको शैक्षिक सत्रमा हाम्रो शैक्षिक मार्गदर्शन के हुने भनेर विचार गर्नुपर्ने हुन्छ। र यस सन्दर्भमा केही कुराहरू ध्यान दिनुपर्ने हुन्छ। जस्तो पहिलो कुरा भनेको अहिले परिवर्तित समयमा विद्यालय तहको पाठ्यक्रम नयाँ छ, शिक्षण सिकाइ क्रियाकलापमा धेरै परिवर्तनहरू आइसकेका छन् र मूल्याङ्कन गर्ने विधिहरू पनि धेरै नयाँ कुराहरू थपिएका छन्। यस सन्दर्भमा विद्यालय परिवारले पाठ्यक्रमलाई कसरी बुझ्ने, शिक्षण सिकाइ क्रियाकलापलाई कसरी अगाडि बढाउने र हामीले मूल्याङ्कनलाई कसरी बुझेका छौँ भनेर घनीभूत रूपमा छलफल गर्नुपर्ने हुन्छ। यो चाहिँ शैक्षिक सत्रको सुरुमै छलफल गर्दाखेरिमा जाति हुन्छ। त्यसपछि दोस्रो कुरा भनेको अहिले नेपालभरिमा धेरै विद्यालयमा हेर्दाखेरिमा एउटा विकराल समस्या के देखिन्छ भने विभिन्न कारणले गर्दा विद्यार्थीहरू माथिल्लो कक्षामा पुगेका छन् तर तल्लो कक्षामा सिक्नुपर्ने न्यूनतम सिकाइ नभएको अवस्था छ। र यसमा शिक्षक साथीहरूसँग कुरा गर्दाखेरिमा विद्यार्थी यो कक्षामा पुगेको छ तर तल्लो कक्षाकै कुरा जानेको छैन, कसरी शिक्षण सिकाइ गर्ने भनेर उहाँहरूले भन्नुहुन्छ। यो कुरा जायज पनि छ। र यसमा हामीले अब एकले अर्कालाई दोष लाउनुभन्दा पनि अबको नयाँ शैक्षिक सत्रमा हरेक कक्षामा भर्ना भएका विद्यार्थीहरूको न्यूनतम सिकाइ कसरी इन्स्योर गर्ने भन्ने सन्दर्भमा उपचारात्मक शिक्षण पद्धति, जसलाई हामी विभिन्न दृष्टिकोणले हेरिन्छ, जस्तो उदाहरणको लागि डिफ्रेन्सिएटेड इन्स्ट्रक्सन्स कसरी प्रयोग गर्न सकिन्छ, कक्षा कोठाभित्रै उपचारात्मक शिक्षण विधि पनि गर्न सकिन्छ, कक्षा कोठा बाहिर पनि गर्न सकिन्छ, अभिभावकहरूको छलफलमा पनि गर्न सकिन्छ, अथवा कतिपय अवस्थामा छोटो अथवा लामो विधामा निश्चित समय समाजमा अथवा घर परिवारमा अथवा विद्यालयमै विद्यार्थीलाई बोलाएर पनि गर्न सकिन्छ।
At our school, we instill a sense of responsibility by empowering students to take ownership of their actions, choices, and commitments, fostering accountability and self-reliance. Imperial World School, the best school around.
विद्यालयले यसमा कसरी प्लान गर्नु पर्यो भने मैले रिमिडियल टिचिङ कसरी गर्ने र हरेक विद्यार्थीको न्यूनतम सिकाइ उपलब्धिलाई कसरी इन्स्योर गर्ने भन्ने प्लान गर्नुपर्ने हुन्छ। यो अर्को महत्त्वपूर्ण पक्ष रहेको छ। र त्यसपछिको अर्को महत्त्वपूर्ण पक्ष भनेको हामीले कतिपय विद्यालयमा हेर्दा के देखिन्छ भने विद्यालयले गरेको क्रियाकलाप र अभिभावकले सोचेको चिजमा अलिकति फरक पनि देखिन्छ। कतिपय ठाउँमा विद्यालयले अभिभावकलाई बुझाउन नसकेको र कतिपय ठाउँमा अभिभावकले मैले नानी बाबुलाई विद्यालय पठाएको छु तैपनि सिकाइ राम्रो भएन भनेर चाहिँ एकअर्काको दोषारोपण गरे जस्तो देखिन्छ। अब यसलाई मिनिमाइज गर्नको लागि अभिभावकलाई कसरी विद्यालयका क्रियाकलापहरूमा समाहित गर्ने र विद्यालयले गरिरहेको क्रियाकलापहरूमा अभिभावकको सहयोग कसरी लिने भन्ने चाहिँ हामीले वर्षको सुरुमै प्लान गर्नु जरुरी छ। किनभने हामीले गर्न खोजेको भनेको विद्यार्थीको सिकाइ उपलब्धि राम्रो बनाउने र विद्यार्थीलाई भविष्यको लागि तयारी गर्ने भएको हुनाले यसमा विद्यालय र अभिभावकको दुवैको महत्त्वपूर्ण चाहिँ रोल्स र रेस्पोन्सिबिलिटी हुने गर्छ। र अन्तिममा म यहाँहरूलाई के भन्ने गर्छु भने विद्यालयको मुख्य खम्बा भनेकै शिक्षकहरू हुनुहुन्छ। शिक्षकले राम्रो सिकाइ वातावरण तयार गर्दाखेरिमा धेरै जस्तो समस्या समाधान हुन्छन्। र आजकल कतिपय अवस्थामा हेर्दा शिक्षक साथीहरूले आफैले प्रयत्न गरेर अथवा विद्यालयले आफैले प्रयत्न गरेर शिक्षकको प्रोफेसनल डेभलपमेन्टका कार्यक्रमहरू गरिरहेको देखिन्छ। यो आवश्यक पनि छ, तर त्यस बेलामा प्रोफेसनल डेभलपमेन्टका कार्यक्रमहरू अझ दिगो हुन्छ जब विद्यालयले रेगुलर रूपमा आफ्नै शिक्षकहरूका माध्यमले यसलाई चाहिँ कम्तीमा हरेक महिना एकपटक अथवा दुई पटक विभिन्न विषयमा छलफल गर्ने, आफ्ना राम्रा अभ्यासहरूलाई साथीहरूको बीच सेयर गर्ने, एक अर्काले आफ्ना कक्षाहरू कम्तीमा हप्ताको एक दिन एउटा साथीको कक्षाहरू हेर्ने, त्यसपछि उहाँलाई पृष्ठपोषण दिने र आफ्नो कक्षामा पनि तपाईँ आएर मेरो कक्षामा बसिदिनुहोस्, मलाई पृष्ठपोषण दिनुहोस् भन्ने यो प्रक्रिया चाहिँ बढी दिगो हुन्छ, न कि शैक्षिक सत्रको सुरुमा अथवा कुनै बेलामा बिचमा बाह्य एउटा एक्सपर्टको नाममा एकछिन उहाँहरूको कुरा सुन्दैमा विद्यालयमा शिक्षण सिकाइ प्रक्रियामा परिवर्तन आउन सक्दैन। त्यस भएको हुनाले हरेक विद्यालयले आफ्नो शिक्षकहरूलाई कसरी प्रोफेसनल डेभलपमेन्ट गराउने भन्ने चाहिँ इन-हाउस प्लान गर्नु जरुरी हुन्छ। यसरी हेर्दा हजुरहरूले आगामी शैक्षिक सत्रको सुरुवात चाहिँ गएको शैक्षिक सत्रमा गर्न सकेको क्रियाकलाप र गर्न नसकेको क्रियाकलापलाई पुनरावलोकन गर्दै, त्यसपछि आफ्नो शैक्षिक संस्थामा भएका रिसोर्स म्यापिङ गर्दै, त्यसपछिबाट प्रोफेसनल डेभलपमेन्ट, प्यारेन्ट्सको इन्भल्भमेन्ट र सिकाइ उपलब्धि कमजोर भएका विद्यार्थीहरूलाई कसरी माथि उठाउने भन्ने कुरामा प्लान गरेर एक वर्षभरिको खाका तयार गरे भने त्यसलाई इम्प्लिमेन्टेसन गर्न सजिलो हुन्छ जस्तो लाग्छ। यहाँहरू सबैलाई नयाँ शैक्षिक सत्रको शुभकामना।